बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने। हरिभरा गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने।
नमस्कार दर्शकवृन्द, यो जय होस टेलिभिजन हो। हामी तपाईहरूलाई यस टेलिभिजन मार्फत प्रत्येक दिन विभिन्न स्थानमा भएको सकारात्मक कार्यहरू र योसँगै जोडिएको धेरै बिरामीहरूको आशा र विश्वासको बारेमा कुराकानी गर्छौँ। हाम्रो कार्यक्रम जय होस टेलिभिजन युट्युब, टिकटक र हाम्रो पेज www.jayhostelevision.com.np मा पनि हेर्न सक्नुहुनेछ। जय होस टेलिभिजनको आजको विशेष धार्मिक र सामाजिक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नवलपुर गैंडाकोट 10 मा जय होस टेलिभिजनले विभिन्न धार्मिक कार्यक्रमहरू आयोजना गर्दै आएको छ। आज हामी यहाँहरूलाई जय होस टेलिभिजनले विभिन्न ठाउँमा सञ्चालन गर्दै आएको अखण्ड दीप प्रज्वलनको बारेमा कुराकानी गर्छौँ। धर्म, संस्कृति र वैदिक शिक्षाको संरक्षण तथा प्रवर्धनमा समर्पित श्री योगी नरहरिनाथ अध्यात्म विज्ञान गीता पाठशाला गुरुकुलमा जय होस टेलिभिजनको निरन्तर सहयोग बढिरहेको छ। यस गुरुकुलमा जय होस टेलिभिजनको टिम गुरुको साथमा उपस्थित भई समय समयमा विभिन्न धार्मिक तथा सामाजिक सहयोग पनि गर्दै आएको छ। आजको विशेष सहयोगमा भने अखण्ड बत्ती प्रज्वलन गर्नको लागि आवश्यक पर्ने सामग्रीहरू वितरणको कार्य पनि रहँदै आएको छ। अखण्ड बत्ती प्रज्वलन गर्ने यस्तो पुण्य कर्ममा सबैको श्रद्धा, आस्था र निष्ठाका साथ निरन्तर रूपमा सञ्चालन हुँदै आएको छ। गुरुकुल परम्परा अनुसार कपासबाट तयार गरिएको बत्ती र शुद्ध तेल प्रयोग गरी दिनरात निरन्तर रूपमा दीप प्रज्वलन गरिन्छ। धार्मिक मान्यता अनुसार अखण्ड बत्ती ज्ञान, तपस्या, समृद्धि र आत्मिक चेतनाको प्रतीक पनि हो। यही विश्वासका साथ गुरुकुलमा अध्ययनरत ब्रह्मचारी विद्यार्थीहरूको शैक्षिक, नैतिक र आध्यात्मिक उन्नतिका लागि यो सेवा सञ्चालन गरिएको गुरुकुल परिवारले जनाएको छ। अखण्ड बत्तीको उज्यालोले गुरुकुल परिसरलाई मात्र होइन, सम्पूर्ण वातावरणलाई शान्त, पवित्र र ऊर्जाशील बनाएको अनुभूति गराएको छ। ले समाजप्रतिको आफ्नो उत्तरदायित्व वहन गर्दै शिक्षा, धर्म र संस्कृतिको क्षेत्रमा निरन्तर सहयोग पुर्याउँदै आएको यो पहिलो ठाउँ भने होइन। यस टेलिभिजनले विभिन्न जिल्लाहरूमा पुगेर जुन ठाउँमा अखण्ड बत्तीको आवश्यकता छ र मठ मन्दिरहरू जीर्ण भएका छन्, त्यस्तो ठाउँमा पहिलेदेखि नै सहयोग गर्दै आएको छ। गुरुकुल परिवारका अनुसार जय होस टेलिभिजनको सहयोगले बत्ती, तेल तथा आवश्यक सामग्रीको सहज व्यवस्थापन सम्भव भएको छ, जसका कारण कुनै अवरोध बिना दैनिक रूपमा अखण्ड बत्ती बाल्न सकिएको छ। यस सेवाले गुरुकुलको शैक्षिक वातावरणलाई अझ अनुशासित, सकारात्मक र साधनायुक्त बनाइदिएको बताएका छन्। स्थानीय भक्तजन तथा अभिभावकहरूले पनि यस पुण्य कार्यको खुलेरै प्रशंसा गर्दै जय होस टेलिभिजनप्रति हार्दिक धन्यवाद व्यक्त गरेका छन्। भक्तजनहरूको अनुसार यस्ता धार्मिक तथा शैक्षिक संस्थामा गरिएको सहयोगले भावी पुस्तामा संस्कार, संस्कृति र धर्मप्रति सम्मान बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने उनीहरूको बुझाइ छ। जय होस टेलिभिजनले आगामी दिनहरूमा पनि यस्ता धार्मिक, सामाजिक तथा शैक्षिक कार्यहरूमा निरन्तर साथ र सहयोग गरिरहने प्रतिबद्धता समेत व्यक्त गरेको छ। यदि तपाईँ पनि धर्मकर्म, आध्यात्मिक ज्ञान तथा संस्कारको क्षेत्रमा रुचि राख्नुहुन्छ अथवा केही बुझ्न, जान्न र सहभागी हुन चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस्। 9851 41 77 36, 01 43 71 447, चुनीखेल, बुढानीलकण्ठ 13, काठमाडौँमा सम्पर्क गर्नुहोला। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी भोलि फेरि यस्तै कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तपाईँहरू भने हेर्दै गर्नुहोला जय होस टेलिभिजन। हवस् त, नमस्कार।